के हामी साँच्चै आफ्नो सोच, आफ्नो भावना अनि बानी बदलेर जीवनकै वास्तविकता बदल्न सक्छौँ त? हाम्रो व्यक्तित्व मतलब हामी जसरी सोच्छौँ, जे महसुस गर्छौँ अनि जसरी व्यवहार गर्छौँ, त्यसले नै हाम्रो व्यक्तिगत वास्तविकता बनाइरहेको हुन्छ। अनि आजको हाम्रो यो विमर्शको उद्देश्य पनि यही हो, डिस्पेन्जाका विचारहरूलाई खोतल्ने, अलि बुझ्ने प्रयास गर्ने, हाम्रो सोच, भावना, बानीले जीवनलाई कसरी आकार दिन्छ अनि त्यो पुरानो ढाँचा तोडेर नयाँ भविष्य बनाउन सकिन्छ कि सकिन्न, कसरी।
र यो पुस्तकको एउटा राम्रो पक्ष के हो भने यसले अलि फरक फरक क्षेत्रलाई जोड्छ, जस्तो कि क्वान्टम फिजिक्सका कुरा जुन अलि अनौठो लाग्न सक्छ, अनि न्युरोसाइन्स मतलब मस्तिष्क विज्ञान र व्यक्तिगत विकासका अवधारणाहरू, यी सबैलाई एकै ठाउँमा ल्याएर एउटा मजबुत तर्क दिएको छ। बाहिरी संसारमा परिवर्तन खोज्नुभन्दा पहिले हैन, हामीले आफ्नो भित्री संसार बदल्नुपर्छ, सोच र भावनाको संसार, त्यो जरुरी छ।
त्यसो भए सुरु गरौँ त्यही अलि रहस्यमय सुनिने क्वान्टम विचारबाट। पुस्तकले भन्छ हामी यो देखिने शरीर मात्र होइनौँ, हामी त ऊर्जा र चेतनाको क्षेत्र हौँ रे। अनि क्वान्टम भौतिकी अनुसार सबै सम्भावनाहरू एकैसाथ हुन्छन् जबसम्म हामीले कुनै एकमा ध्यान दिँदैनौँ। यो सुन्दा त अलि फिलोसफिकल जस्तो लाग्छ, यसको व्यावहारिक अर्थ के होला हाम्रो दैनिक जीवनमा?
यसको व्यावहारिक अर्थ निकै गहिरो छ वास्तवमा। यसको मतलब के हो भने यदि हामी हरेक बिहान उही पुरानो सोच, उही डर, चिन्ता या अभावको भावना लिएर उठ्यौं भने हामीले त्यो क्वान्टम क्षेत्रबाट, त्यो सम्भावनाहरूको सागरबाट उही पुरानो, उही परिचित वास्तविकतालाई नै तानिरहेका हुन्छौँ, जानी नजानी।
ए, भनेपछि हामी आफूले त्यो पुरानो वास्तविकतालाई चुनिरहेका हुन्छौँ।
हो, किनभने हाम्रो ऊर्जा, हाम्रो ध्यान त्यतातिर गइरहेको छ नि त। तर यदि हामी अलि सचेत भयौँ भने, नयाँ सोच, नयाँ भावनामा ध्यान केन्द्रित गर्न सक्यौँ भने, जस्तै कृतज्ञता, प्रेम वा प्रचुरताको भावना, तब हामी त्यो असंख्य सम्भावनाहरूको अदृश्य क्षेत्रबाट एउटा नयाँ, अर्कै भविष्य छनौट गर्न सक्छौँ। हाम्रो ध्यान र चेतनाले नै पदार्थलाई प्रभाव पार्छ भनौँ न।
मनले नै वास्तविकता सृजना गर्ने भयो।
हो, एक किसिमले। हामी कहाँ आफ्नो ऊर्जा लगाउँछौँ त्यही कुरा प्रकट हुन्छ। मन नै सृजनाकर्ता हो यस अर्थमा।
यो त शक्तिशाली कुरा भयो अनि अलि जिम्मेवारी बोध गराउने खालको पनि। हामी पीडित मात्र होइन रहेछौँ, सिर्जनाकर्ता पनि रहेछौँ। अब पुस्तकले वातावरण, शरीर र समय, यी तीन ठूला तत्त्व जसले हामीलाई बाँधेर राख्छ भनिन्छ, लाई कसरी जित्ने भन्ने कुरा पनि गर्छ। पहिले वातावरण।